नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले एमाले नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल लगायतलाई दोषी ठहर गरेको छ। काङ्ग्रेस नेता खाँड र मानवाधिकारवादी नेता रिजाललाई मतियारका रूपमा दोषी देखेको अदालतले रायमाझी र सचिव पाण्डेलाई भने मुख्य दोषी भनेको छ। जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले मंगलबार विपक्षी बनाइएका केशवप्रसाद दुलाल, सानु भण्डारी, सागर राई, डाक्टर इन्द्रजित राई, गोविन्द कुमार चौधरी, आङटावा शेर्पा, टेकनारायण पाण्डे र टोपबहादुर रायमाझीलाई सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र ठगी अभियोगमा दोषी ठहर गरेको हो। प्रतिवादीहरू मध्येका काङ्ग्रेस नेता खाँड, नेता रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई भने राज्य विरुद्धको कसुरमा मतियारका रूपमा काम गरेको अदालतको ठहर छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलाइएका रामशरण केसी, टङ्क कुमार गुरुङ, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकीले भने अभियोगबाट सफाई पाएका छन्। अदालतले कसुर ठहर गरे पनि कसलाई कति सजाय गर्ने भनेर 29 असारमा फैसला सुनाउने मिति तय गरेको छ। कसुर ठहर भएका मध्ये एमाले नेता रायमाझी थुनामै छन् भने काङ्ग्रेस नेता खाँड धरौटी बुझाएर रिहा भएका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पठाइदिने प्रलोभनमा करोडौं रुपियाँ ठगी गरिएको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षदेखि अनुसन्धान, अभियोजन र सुनवाई जारी थियो। उच्च राजनीतिक नेतृत्वसहित विभिन्न व्यक्तिले आफूहरूको पहुँच गृह मन्त्रालय, मन्त्री परिषद तथा संयुक्त राष्ट्रसङ्घको शरणार्थी निकायसम्म रहेको दावी गर्दै नेपाली नागरिकलाई अमेरिका लगायत तेस्रो मुलुकमा पठाइदिने आश्वासन दिएर मोटो रकम ठगी गरेका थिए। त्यसका लागि उनीहरूलाई भुटानबाट नेपाल आएका शरणार्थीको सूचीमा नाम समावेश गराइदिने भन्दै प्रति व्यक्ति करोडौं रुपियाँसम्म असुलेको अभियोगमा मुद्दा दायर भएको थियो। प्रहरीले अनुसन्धानपछि सरकारी कागजात किर्ते, सङ्गठित ठगी, राज्य विरुद्धको कसुर, भ्रष्टाचार र सङ्गठित अपराध अभियोगमा मुद्दा अघि बढाएको थियो।